नमस्कार, संवेग न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म अनिता विश्वकर्मा। खबरका सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। दार्चुलामा 4 वर्षपछि चीनतर्फको तिक्कर नाका जानका लागि पासको व्यवस्था। काठमाडौँको रेनबो कलेजबाट नक्कली परीक्षार्थी पक्राउ। तान्जानियामा बाढीका कारण 155 जनाको ज्यान गयो र विश्वकप क्रिकेट अघि नेपालले वेस्ट इन्डिजमा अभ्यास गर्ने। अब खबर विस्तारमा। बन्द भएको 4 वर्षपछि चीनसँग जोडिएको तिक्कर नाका जान दार्चुलाको व्यवसायीले जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट पास पाउन थालेका छन्। कोरोना भाइरसको प्रकोपसँगै सन् 2020 देखि दार्चुलासँग सीमा जोडिएको तिक्कर नाका बन्द भएपछि यो वर्ष मात्रै जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट पास जारी हुन थालेको हो। हिजोदेखि तिखर नाका जानका लागि पास जारी गर्न थालेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले जानकारी दिनुभयो। ब्याजका स्थानले प्रशासनबाट बिदा दिन बाहेक कार्यालय खुलेको दिन तिखर नाका जानका लागि आवश्यक कागजपत्र पेश गरेमा पास जारी हुने प्रशासनले जनाएको छ। पास लिएर चीनसँग नाका जोडिएको ताक्लाकोटमा जान पाउने प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले बताउनुभयो। महोत्तरीको मटिहानी नगरपालिका 6 जरलहुवा गाजी टोलका अग्निपीडित बासिन्दाका लागि धमाधम राहत सामग्री जुटिरहेको छ। अस्ति बुधबारको आगलागीले घर गुमाएका परिवारलाई विभिन्न सङ्घ संस्था तथा व्यवसायीले राहत सामग्री उपलब्ध गराइरहेका हुन्। आगलागीमा यो बस्तीका 110वटा घर चलेका थिए। आगोले अन्य 50वटा घरको अन्न, लुगाफाटा र अन्य सामग्रीमा क्षति भएको थियो। अग्निपीडित परिवारलाई मटिहानी नगरपालिकाले तत्काल तयारी खानापानी र ओतका लागि तिरपाल उपलब्ध गराएको छ। नगरपालिकाले चामल र 5000 रुपैयाँ पनि उपलब्ध गराएको छ। यसैगरी रेडक्रस महोत्तरी शाखाले भाँडाकुँडा उपलब्ध गराएको छ। जिल्ला विपद व्यवस्थापन समिति महोत्तरीले अग्निपीडित परिवारलाई 20,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। काठमाडौँको ठूलो भर्याङबाट एकजना नक्कली परीक्षार्थी पक्राउ परेका छन्। नक्कली परीक्षार्थी बनेर कक्षा 12 को अंग्रेजी विषयको परीक्षा दिएको आरोपमा जाजरकोटको छेडागाड नगरपालिका 5 घर भई काठमाडौँ बागबजार बस्दै आएका 23 वर्षीय आदेशजङ शाहीलाई प्रहरीले पक्राउ गरेको हो। नागार्जुन नगरपालिका 3 ठूलो भर्याङ स्थित रेनबो इन्टरनेसनल कलेजमा शाहीले टङ्कबहादुर घर्तीको परीक्षा दिएको पाएपछि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताउनुभयो। अब विदेशको खबर। तान्जानियामा भएको भारी वर्षापछिको बाढी र पहिरोमा परी कम्तीमा 155 जनाको ज्यान गएको छ। एलनिनो नामको वर्षाका कारण 250 जनाभन्दा बढी घाइते भएका छन्। वर्षाका कारण 2.5 लाख जनाभन्दा धेरै मानिस प्रभावित भएका छन्। तान्जानियाका विभिन्न स्थानमा तीव्र हावा, बाढी र पहिरोसँगै आएको भारी एलनिनो वर्षाले ठूलो क्षति पुगेको अन्तर्राष्ट्रिय समाचार संस्था एएपीले जनाएको छ। वर्षा र बाढीका कारण जनधनको क्षतिसँगै खेतीपाती र सर्वसाधारणको घर बगाएको छ। बाढीले सडक, पुल र रेलवे जस्ता पूर्वाधारमा समेत क्षति पुगेको खबरमा उल्लेख गरिएको छ। र खबरको अन्त्यमा एउटा खेल खबर। विश्वकप क्रिकेट अघि नेपालले वेस्ट इन्डिजमा अभ्यास गर्ने नेपालको राष्ट्रिय क्रिकेट टिमले विश्वकप अघि वेस्ट इन्डिजमा प्रशिक्षण र अभ्यास गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपालले मे 7 देखि 15 सम्म वेस्ट इन्डिजमा रही वैदेशिक प्रशिक्षण र अभ्यास गर्नेछ। नेपालले वेस्ट इन्डिजमा सेन्ट भिन्सेन्टमा अभ्यास गर्ने क्यानले जनाएको छ। हाल नेपाली टोली वेस्ट इन्डिजकै ए टिमसँग घरेलु मैदानमा 5 खेल सम्मिलित T20 series खेल्दैछ। नेपालले वेस्ट इन्डिजमा सेन्ट भिन्सेन्टमा अभ्यास गर्ने क्यानले जनाएको छ। हाल नेपाली टोली वेस्ट इन्डिजकै ए टिमसँग घरेलु मैदानमा 5 खेल सम्मिलित T20 series खेल्दैछ। हवस् त, यिनै खबरहरूसँग बिदा हुन्छौँ। नमस्कार।